पनि थियो, सबैजना थियो नि त। अनि भेनाजु थिएन एउटा, अझ पुरा भयो।
हाम्रो डक्टरको मुटु भाइ चाहिँ मजाले अब सुध्रिनु भयो भने कहिले बिग्रेको थियो भन्नुहुन्छ होला होइन?
कुन हो र डक्टर मुटु यार? म त आजभोलि देख्दिनँ त उसलाई त।
भोइस किङ माथि।
ए किन यार सम्धि कता सम्धि कता भनेर खोज्छु म है।
त्यो यस्तो हो क्या सम्धि, त्यो भाउजूको नाम थियो अगाडि, अनि त्यसलाई हटाएर भोइस राख्यो हो क्या।
ए ठिक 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 ठिक।
मेरो प्यारो सम्धि, सम्धि राजा, welcome छ, welcome छ।
ए तल
मेरो सम्धि। तपाईँहरू गफ गर्दै गर्नु है। यहाँ चाहिँ हाम्रो आज त्यो पार्टी सुरु उयो हुँदैछ, अनि त्यही भएर अलिकति
मिस्टर के
के अरे ल
नाम चाहिँ हटाउँथिनँ कि, अनि सुरेश दाई आफूले लाइफमा भन्यो नि त चेन्ज गरिदिनु यताउति भन्नु थाल्यो, अनि त्यही भएर गरिदियो हो क्या। होइन अब आइडियाले भनेको कुरा पनि नमानेको कसो कुरा मान्ने अरे।
ठिकै हो। जो जस्तो जस्तो चल्छ त्यस्तै। त्यो बाघ बुढो चाहिँ कसरी भयो यार, मन चक्क परिरहेको छ यार।
बाघ बुढो कसरी भयो अरे?
भाइ बाघ बुढो कसरी भयो भने म सुनाइदिन्छु। तिम्रो र मेरो घरको छेउबाट अलिकति माथि जङ्गल थियो नि पहिला, अहिले त फारेर सकाइदियो होइन। अनि त्यहाँबाट जाँदा जाँदै तलतिर टक्क लाएर त्यो भोजाडको जङ्गल छ नि भाइ, टिकौली जङ्गल, त्यहाँबाट निस्केर नारघाटतिर चाहिँ नि सिकार गर्न जाने भएको भएर चाहिँ बुढो बाघ भएको हो कि खान्छ, त्यही भएर अब त्यही सोच न अब।
ए आउँछ यार, पोहोर साल गैँडा नाचेको थियो यार। अँ अँ ल ल।
त्यस्तो हो क्या।
भोजाडको जङ्गल खतरा छ, भोजाडको जङ्गलमा त मान्छे नि मारेर खान्छ।
त्यसको रिजन चाहिँ यो होला क्या, त्यो बाघले छ नि मासु खान नपाएर घाँस खाएर चाहिँ बुढो भयो होला खासमा।
मासु नै खाने हो, जति बुढो भए पनि बाघ बुढो कहिले हुँदैन, लेखेको मात्रै हो।
म सिकाइदिन्छु होइन,
र अँ,
म भनिदिन्छु बरु है, म सिकाइदिन्छु अलिकति, म अलि बिजी छु यार, पछि भन्छु म त।
बाघको मुख खायो नि रातै नखायो नि रातै हो फेरि।
खायो नि रातो नखायो नि रातो, तर बाघ जति बुढो
खोइ त नि पहेँलो देखिया त भएपछि हजुरको बाघको मुख त पहेँलो पहेँलो देखिरहेको छु म त।
यो त अस्ति सौरा लहटेको थिएँ मैले छोपेर आएँ।
भाइ तिमी घर गएको कति महिना भयो?
यसका फेस लगाउन न, यसका फेस लगाउन।
म भयो होला 16-17 महिना, 15-16 महिना भयो।
ठिक छ। अहिले घरमै हो कि बाहिर हो र?
म पोहोर होइन, पोहोर साल म गएर हराएर अनि मान्छेहरूले खोजेर पछि फेरि आएर टिकटकमा आएको नि त।
अहिले
नेपालमा त नचल्ने नि त टिकटक।
त्यो बेलामा चल्दैन थियो, भिपिएन सिपिएन के के युज गर्नुपर्छ भन्थ्यो।
यो भने तल मुनि झारौँ त, धेरै बिजी भयो क्या उसको, I think net issue होला सायद। तल झारिदिनु, तल झारिदिनु।
कसको
सम्धि त्यहाँ के अरे हाम्रो त्यो ग्रिन टी सम्धिले मोडरेटर हालिदिन्छु त्यहाँ को को
के हो के हुँदैछ?
कसम पनि मैले विज्ञापन आइरहेछ है, मलाई तल झारिदेऊ भन्दाखेरि त म मारिदिन्छु होला हौ, मेरो यहाँ मोबाइल झन् भन्दैछु। यो विज्ञापन मात्र आएर
कहाँ यहाँ हामीले देखेकै छैन विज्ञापन आएको।
ह्याङ भएको, ह्याङ भएको स्विच अफ गर्ने,
अनि
त्यही त खै कसरी बिहे बनाउँछ लाइभमा बस्दा पनि अचम्म त।
ह्याङ भएको, ह्याङ भएको त्यो। ए राम, हाम्रो रामलाल सम्धि कता गएछन् यार आजभोलि?
ओ सम्धि तपाईँको कान्छीलाई तानौ न यार, धेरै महिना भयो नभेटेको नि।
मेरो दिमाग खायो यो मोबाइलले, मेरो मोबाइल लास्टै ह्याङ भयो, सेतै भयो अहिले त।
कसको कान्छी हो टिकटकमा?
सम्धि मलाई मोड दिनु त, सम्धि कता जानु, बिजी भएको हो, मलाई मोड दिनु त म यसो।
यो फेरि यहाँ केटी
नमस्ते है सबैजनालाई।
कान्छीलाई कान्छीलाई छ है।
यस्तो के फेरि
नमस्कार है, लासो फ्याफुला।
कान्छी, ओए कान्छी भाइलाई नमस्ते गर।
हो मुटु सम्धि, मुटु सम्धि आजभोलि त फोटो हेऱ्यो भने त
नमस्ते दादा।
नमस्ते।
भर्खरको बच्चा जस्तो लाग्छ।
यहाँ तिमीलाई जिस्काउने एकजना मान्छे छ, फेरि दाईको अगाडि चाहिँ नि उसको लागि चाहिँ अलिकति डराइदिनुपर्छ है नानी, अलिकति बोल्दाखेरि चाहिँ अलिकति विचार गरेर बोल ल कान्छी।
म त कोही जिस्काउँछ भाइ, म त
यहाँ सम्धिलाई जेठान भनिरहेको छ कि जेठान भन्ने मान्छेको म छाला त तार्छु भनिरहेको छु।
कहाँ हामी तपाईँले त्यस्तो हुन्छ क्या सम्धि होइन त्यो बेलामा होइन त्यो बेला
को फेरि खुस्कियो हो?
मेरो कुरै सुनेन क्या।
होइन आएकै छैन त अनि यार सम्धि यार।
के भएको रे? को खुस्क्यो अरे भाइ फेरि?
अनि पुरा त्यो नेट पनि के त्यो पुरै रेड जोनवाला नेट बोकेर आउँछ यार।
मेरो बोल्दा बोल्दा नेट गएछ क्या यार, बोल्दा बोल्दा त्यो वाइफाई अफ भएछ क्या। मैले भनेको कि उही बेला अस्ति नै क्या, अस्तिको पालामा तपाईँहरू दुइटा भेना अनि दिदीहरू हुनुहुन्थ्यो नि त, अनि त्यो बेलामा चाहिँ कान्छी अलिक डराएर चाहिँ कुरा गरेको थिएन खासै होइन। पछि हाम्रो कुरा भएको थियो नि, हो कि नै कान्छी भन त?
यो मान्छे को हो दादा? मैले त चिनेन नि।
ताली बजाऊ केटा हो, ताली बजाऊ।
खाना खाँदैछु म त।
एकचोटि यहाँ दिनु त, म भन्छु दाइ, एकचोटि यहाँ दिनु, म भन्छु, बोल्छु है।
त्यो मुनि देखिन्छ।
उनको लागि नयाँ क्विन राई प्रकाश भाइ।
फोन गरे
के फोन काट्नु भएको नि?
होला नि।
आवाज आएछ कि?
नयाँ क्विन।
अन छ त।
दिदी आवाज आएछ?
आएको छ, खानुमा बिजी छ।
आजकल रमेश भाइ कसरी धेरै सुध्रिएको छ क्या आजकल, पहिला जसरी जिस्काउने मिल्दैन होइन, कति राम्रो छ आजकल, धेरैभन्दा धेरै सुध्रिसकेको छ दिदी।
कसलाई जिस्काउँथ्यो त पहिला?
अब होइन, हाम्रो बुढोपाकालाई त जिस्काउनु हुन्थ्यो, आजकल शान्त भयो। श्यामदा पनि जिस्काउनु हुन्थ्यो, शान्त भइसक्यो अब त धेरै।
दिजु, हजुरहरू गफ गर्दै गर्नु है, म एकैछिन घरतिर कल गरेर आउनु पर्यो एकछिन।
यो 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 अनि शान्त भएन भने त यसको छाला तार्छु त म त अनि।
को कतिवटा बिहे भयो को यो एनबी 40 आएछ। Welcome भाइ, welcome, आऊ आऊ। म पनि छु है रमेश। हुन्छ दाइ, हुन्छ, तपाईँ पनि हुनुहुन्छ, आउनुहोस् दाइ। हामी बरु कार्की होटलतिर मजासँग सेकुवा बनाएर खाउला कि छैन होइन दाइ? ठिकै छ।
कान्छी कान्छी, त्यहाँ तिमीलाई त्यो जिस्काउने मान्छे ल अलिकति ताजन दिनुपर्छ है कान्छी। त्यो आफूलाई अलिकति प्रहार भयो भने चुप्पो लाएर त्यो सोझी बनेर बस्ने होइन है कान्छी, भनिदिइरहेको छु दाइले।
म बोल्दिनँ अब, भयो पुग्यो मलाई। अब अलिअलि भएको भने नफेल मलाई इज्जत यार।
म त जिस्का भने पनि जिस्काउँदिनँ हौ।
गाह्रो छ यार।
गाउँले, म त जिस्का भने पनि जिस्काउँदिनँ।
म त गाउँले होइन है फेरि तपाईँ।
होइन।
मेरो गाउँले भाइ छ नि त, मेरो गाउँले भाइ।
ए।
भाइको घर र मेरो घर त पैदलले हिँड्यो भने 5 मिनटदेखि 7 मिनट होला।
को भाइ?
लसित भाइको घर र मेरो।
ए जगदीप सर, म हाम्रो बुढोबाग दाई, हाम्रो त हामी त छिमेकी हो नि, तर मेरो माइती चाहिँ घर चाहिँ होइन।
नानीको त झन् घर छेउमै हो, मेरो त झनै।
माइती चाहिँ को बोलेको अहिले?
म।
माइती चाहिँ घर चाहिँ होइन के भनेको?
घर के घर, यो नानीको घर चाहिँ मेरो घर छेउमै हो के भने के माया दिदी।
म त कन्फ्युज भएँ त, तल आन्टी भन्दैछ।
आन्टी हजुर, छोरो नाति माथि आऊ। बिचरा ऊ को कुनै के अरे आन्टी अङ्कल भन्दै हिँड्छ, राम्रो बोल्छ नि, तर माथि खोइ माथि आएर बोलेको त मैले कहिल्यै सुनेको छैन।
अहिले पनि लागिरहेको छ क्या त। तपाईँ त्यस्तो घडी लाउँछ हामी।
मेरो मोबाइल कसम फुटाइदिन्छु होला मैले।
के भएको रहेछ त्यस्तो? मलाई आउँदैन त कहिले पनि।
अघि कस्तो दिमाग खराब बनाइदिएछ भने हिजोदेखि भेजा।
यो मरवान हाम्रो नक्कली मरवानले के भनेको भाइ? नैना पनि दुबईमा छ, मिटअप गराउनु पर्छ। यो हामीले गराउनु सराउनु यस्तो कुरा नगर्नु, आफै गर्ने हो।
आफै गर्छन् जे गर्छ होइन र, हामीले गराउने होइन कुराहरू।
त्यो स्पिकर पनि लाग्छ क्या?
ए त्यो जोडी मिलाउनुतिर लाग्ने होइन, उसको पर्सनल म्याटर हो।
त्यो जेबीएलको बजाउन आउँछ तपाईँलाई?
त गीतमा नाच्ने। आज पनि म ड्युटीबाट आउँदै थिएँ, पुरै गीत सुने, त्यो गीत सुनी सुनी म त सुतेछु यार।
Thank you छोरो।
पछि यसो हेरेको पुत्री पुत्री आएको रहेछ, अनि मैले अहिले भिडियो हाल्दैछु।
लक्षित भाइ, लक्षित भाइ,
खै ब्लग।
लक्षित भाइ,
ए भन्दा अगाडि कति धेरै आएको थियो, आज पुत्री त लास्ट लास्टमा हो।
खतरा हुन्छ।
म सुतेछु के, सुतेछ त म के
ऐसे चार्जर
सबैभन्दा एकदमै
गरौँ त?
के चार्जर छ? कुन चार्जर किन्नुहुन्छ?
एकदमै के अरे त्यो दामी, मलाई एकदमै वन्डरफुल लागेको चाहिँ त्यो अदासँगको चाहिँ राम्रो लाग्थ्यो है मलाई।
हाम्रो चार्जर नै भन्छ, नर्मल चार्जर नर्मल चार्जर चाहिन्छ।
ए आज निकै ऊ केटीहरूसँग जोडियो भाइ।
कस्तो राम्रो राम्रो केटीहरूसँग जोडेको थियो
है?
म
तपाईँको केटा दिदी।
अघि अघि पुङ्गोले सम्धिले राखेको केटी त भुटानको केटी हो नि दिदी,
पछि हो क्या, फिटमा जोडेको पछि हो क्या मैले देखेको थिएँ।
ए
पुत्री
सबभन्दा लास्टको।
म त
पुत्री लास्ट
उसँग बोल्ने बित्तिकै उसले लाइभै कट गरे हो सिधै।
ए लास्टको त्यो ए
खै एउटा बिबिटिसी भन्ने आएको थियो होइन, उतातिरको रहेछ।
अघि किनेको त्यो भन्दैन।
अनि त्योसँग चाहिँ बोल्दा बोल्दा काट्यो यार।
होइन, इन्ड गर्न लागेको थियो, ऊ जोइन भयो अनि त्यहाँबाट अनि अलिकति बोल्दै अनि गएको हो।
नैना भनेको।
दाइले मैले सामान जोडेको खाना
त्योभन्दा अगाडि नै इन्ड गर्न थालेको थियो नि त, धेरै लामो टाइमसम्म बस्नु भएको थियो। अनि बिचरालाई
पैसा सिधै
भोक पनि लागिसक्यो थियो होला।
हाम्रो अल्सु फरेभर हाम्रो आयुष भाइको ब्रोड चलिरहेको थियो।
सामान जोडेर ग्यास
म माथि गएर भाइ आयो बन्द गर भनेर बन्द गर्न लगाएर हामी यता आएको ठ्याक्कै 5 घन्टा, मेबी 4.5 घन्टा 5 घन्टा चलाएको हो बिहान।
ग्यास चाहिँ सानो खालको हुन्छ नि, ग्यास खालको बट्टावाला क्या, ठुलो त्यो बेबेलमा बट्टा
3.5 घन्टा होला सम्झे, 3:30 बजीतिर अफ गरेको थियो।
होइन, 10 बजेदेखि 10:30 11 बजेदेखि चलाएको यहाँको
आधा एक सय
होइन, यहाँको 12 बजी आएको थियो, यहाँको 12 बजी आएर 3:30 बजीतिर अफ गरे हो क्या।
हो। 3-4 घन्टा होला त्यो लङ टाइम। मेरो ड्युटी, म ड्युटीमा गएर फर्केर आउँदाखेरि ठ्याक्कै सकेको थियो क्या।
होइन, मैले सुरुमा हेरेको होइन, सुरुमा नै होइन,
3.5 घन्टा 3.75 घन्टा जति भएको थियो।
3-4 लाख
म बिचमा कतिखेर थियो यसो हेरेको लाइभ देखेँ, गएँ थिएन, चारा थिएन, ए गएर हेरेर बसेको सुतेछु म त।
3-4 लाख खर्च गरेर 3-4 लाख आधा कसले ल्याएर
पछि पुत्रीसँग पुत्री आएर जोडेर रहेछ, अनि मैले बल्ल भिडियो रेकर्ड गरेको छु, हालिसकेँ मैले अहिले।
3-4 लाख नेपाली होइन यहाँको 3-4 लाख भनेको 3-4
लास्टमा हो बिचरा पुत्री त कति कम्ती टाइम बस्नु भयो त नि आज त बिहानैभरि के बिचरा बिहानैभरि।
त्यो त्यो अदा भन्ने के, त्यो अदा भन्ने केटी त यार लास्टै फ्लटिङ गर्दछ नि।
त्यो अदा भन्ने केटी त लास्ट ओपन हार्ट भएको मान्छे हो, त्यो एकदमै फ्लर्टिङ गर्छ।
ए it's me, it's me. त्यो नि हेरेको, त्यो नि, त्यो नि हेरेको।
It's me आधाको मलाई उसकोमा बब्बाल लागेको हो।
गरेको
मस्केर बोलेर जिस्केपछि त हजुरलाई त दाइले त बबाल लाग्नुहुन्छ नि फेरि।
अन्त
यो महिना
थाहा भएकै कुरा हो नि फेरि।
मैले त्यो हेर्नु त्यस्तै मात्रै जान्छ उसलाई अप्ठ्यारो, उसलाई गाह्रो हुन्छ त फेरि त्यस्तै गरिरहँदा।
महिनामा अब खै 5-6
मलाई त हिजो बेलुकाको चाहिँ बबाल लागेको के।
होइन गाह्रो त फिल्डमा चाहिँ यति गाह्रो भयो कि उसले जिस्काइदिए, ऊ गाह्रो भएर यति भिडियो हाल्छु म त्यो पनि गीतको।
लाख 3.5 लाख 4 लाख 3देखि 4 लाखसम्म कमाउँछ उसको
त्यही त।
दिदी मैले हजुरलाई लाइभ के अरे ट्रिक एउटा सेयर गर्दै थिएँ नि, कुन चाहिँलाई हालेको थिएँ नि, मलाई त्यो पो त हिजो कस्तो राम्रो लागेको।
मेरो नेवारको त्यति हुँदैन, नेवारको त 2 लाख 4-2 लाखसम्म कमाउँछ।
के पो थियो मैले बिर्सेँ।
त्यो एउटा केटा थियो नि कस्तो राम्रो के, यस्तो कस्तो
यहाँ काम मिलाइदिएन,
ए अँ, त्यो
यहाँ फेरि काम गाह्रो छ,
सुरुमा जोडिन्छ नि होइन त्यो केटा,
मलाई त कस्तो, मलाई कसम मलाई त घाउकुती लगाएर भने
यहाँ काम गाह्रो
प्रपोज गरेको जस्तो लाग्यो। गीत पनि गाइदियो
हो नि।
लगानीसम्म गाह्रो
भाइलाई, त्यो केटालाई भाइले।
गीत पनि गाएर सुनाइदिएर पो त
फ्यान हो रे।
भरे राष्ट्र अब महिना
केटी भए त पटिन्थ्यो होला कि के पो भन्थ्यो होइन सुनिल भाइ?
ए भतिज कता हो तिम्रो आन्टीले यहाँ चप्पल हानेर लखट्यो नि त मलाई।
बवाल
काम त गर्नु पऱ्यो।
लास्टै मन परेको मलाई त्यो एपिसोड पनि।
जहिले आउँछ त्यो भाइ, आज पनि जोडिन्छ होला, जहिले पनि जोडिन्छ। हिजो अस्ति
पोङ्गो दाले त पुरा भिडियो पनि पोस्ट गरिसकेको छ त्यो बिपिटिसीसँग त
मैले यता गरेँ होइन,
खै मैले हालेको कमेन्टमा रिप्लाई दिन त मिल्दैन
भर्खर हाले।
होइन भर्खरै होइन, त्यसको 5 मिनट पछि हालेको,
रहेछ। वासुदेव।
आफूले दुःख
धेरैले हाले। मैले हाल्नु खोजेको त पहिले आएर चाहिँ मैले पुत्रीको बनाएर अहिले हालेछु, त्योभन्दा पहिला ऊ पुत्रीको नि कुदिरहेको छ यार, जहिले लास्ट पर्छ। 3 घन्टा लाग्यो हौ मलाई।
राम्रो थियो नि।
उठाइ उठाइ
के भनेको सिमन भाइले
के अरे
ग्यारेजमा
मरे हो।
लक्षित भाइ, ओ लक्षित भाइ,
हजुर हजुर,
मैले देखिनँ त नि।
त्यो अस्ति तिमी घरमा छुट्टीमा जाने बेलामा कङ्कालीको डाँडातिर गयो कि गएन?
यस्तो छ
म गइनँ।
के भयो दाइ?
त्यहाँ रिसोर्टहरू खोले त्यो उता के अरे त्यो जुगडीदेखि माथि पुरा खतरा रिसोर्ट खोलेको छ अरे त्यो जान्छ
त्यो माथि के जस जुगडीबाट चाहिँ यता म चाहिँ यता आएँ, के भन्छ अरे, के कुसुमटारतिर।
कविलास डाँडामा, कविलास डाँडामा हो।
म चाहिँ कुसुमटारतिर आएको, उता जाने बाटै खोलेछ यार, एउटा खतरा रिसोर्ट छ अरे।
आज भाइ लास्ट बोलेको यही केटीसँग हो क्या, यही केटीसँग।
10 वर्ष नि
राम्रै छ है बहिनी, सानो यस्तो सानो सानो केटाकेटीहरूसँग त सब योसँग भयो गर्न भन्ने क्या।
भर्खर के अरे त्यो भर्खर 12मा पढ्दैछ अरे।
म त अब सुरज भाइलाई त अलिकति मेच्योर।
तर नेपाली नआउँदो रहेछ, भुटानिज रहेछ।
पाइप कता हो?
अनि।
पाइप कहाँ हो?
रिक्वेस्ट गर्नु नि श्याम दाइ, म तानिदिन्छु। रिक्वेस्ट गर्नु त, म देखिनँ।
गाडी त्यहाँ लगेर राखेको।